हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु। अनि अब के गर्नु साथीहरू, अस्ति नै मकै छरेको भिडियो त देखाएको थिएँ नि त होइन। अब ल हेर्नु न, यस्तो छ। मकै छरेको हो कि तोरी छरेको हो र साथीहरू? राम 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 राम, तोरी त फुल खेल्न लागिसकेछ त यहाँ त। ल हेर्नुहोस् यस्तरी। अब यसलाई के गर्नु, उकास्ने हो। अनि यस्तो छ। अनि अब यो मकैलाई खन्ने हो कि यो तोरी ओखलेर फाल्ने हो कि के गर्ने हो? अनि यसलाई साग चाहिँ खान पर्यो होइन। अब के गर्नु, खान त पर्यो भनेर यहाँ चाहिँ टिप्न लाएको छौँ। यसलाई पकाएर खान पर्यो कि साथीहरू। अब हेरौँ, मिठो चाहिँ असाध्यै मिठो हुने जात हो के रे पातै। भरे के ठुला दाखलासित भएको र अझै यस्तो छ। के गर्नु के गर्नु, हट्यापुर अलिक मसिना छ होला हो। ओखल्ने नै चिमी चिमी चिम त का सुन्यौ होइन के ओखल्ने त फेरि काट्न पर्छ नि फेरि।
उखल्ने सकिहाल्यो।
यी यस्तो भएको छ, यस्तो चिम त के त्यो जरामा त मैला जान्छ नि त, फेरि चिमटिन्छ नि त। त्यो जरा हुन्थ्यो नि, त्यो जरा त्यस्तै बस्छ, पछि ओखल्दाखेरि खन्दाखेरि उ गरिन्छ। यस्तो छ अवस्था। राख्दा राख्दै फुल चढ्यो के तोरीको फुल। म चट्टै ठुला ओखल्दै के नि भयो त, मैला नभएको उस गर है। यस्तो बन्छ साथीहरूलाई, यस्तो बन्छ। अब के गर्नु के गर्नु, माथि केरो पाक्न लागेछ। अब दुईवटा सुर्का मकै छर्दैछु मैले फेरि अझै। अनि यो फेरि खन्ने हुन लागेको बेलामा यस्तो
यहाँ हेर त, यहाँ कहाँ गएको होला मकै? मकै हाल्नुपर्छ। यो त मकै छैन पनि, यत्रो बङ्टी छ।
आ पछि भरिन्छ।
छ नै छैन।
यहाँ पनि होइन, यसको ढिक ठिना पोहोर, यसको ढिकढिकमा त मैले हालेको अहिले रहेछ, त्यही लगी सार्दैन के। यस्तो छ। अनि अनार सनार गयो के अरे, उर्लाङ पुग्यो, अनार सनार उर्लाङ पुग्यो, अब गयो सकियो। अब यस्तै छ। यसरी टिपेर उसनेर सुकाएर पछि खान नै मिल्यो कि साथीहरू यो त। अनि तलको हाँगा चिरिप चिरिप छुट्टै टिप, माथिको मन्टो मन्टो छुट्टै टिप, मोटा मोटा छ नि त फेरि। यो हिजो पानी आएर त्यो पानीको उसले हो क्या यस्तो के अरे माटो उसताको। अनि चट्ट लाएर यसलाई चाहिँ अब बङ्गुरको मासुमा मिलाएर खान पर्छ साथीहरू। सर्लक्कै मिठो हुन्छ कि गाँठे। अब के गर्नु त, यस्तो जहिले मकै त घटलाङ घुटलुङ्गै खाइदिन्छ के अरे। तोरीको राखले फेरि मकै पनि उ गर्छ क्या। फुल पनि छ साथीहरू, तर ठुला बुटा भए पनि कस्तो कमुलो हो र। खै कस्तो टिप्यो बारी पनि।
एक दुई दिनपछि फेरि यही छोरेको जरा यति छोड्नुपर्छ। यो सकेपछि।
खन्ने नि हुने होला अब त, 15-16 त होइन र, यो त एक महिना भयो नि त। मुठा बनाउँछु मैले, मुठा।
यही हो साथीहरू, मेरो काम पनि यस्तै छ के अरे। सबैले युट्युबमा माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अलिकति माथि तानिदिनु न साथीहरू मलाई पनि। औँसी पुन्यौ भलक भए पनि सबैले माया गरिदिनु साथीहरू। अब के गर्ने, दिनकै भलक ल्याउन मन त थियो नि, तर भ्याइँदैन साथीहरू, के गर्नु, कहिले वन भइन्छ, कहिले खानीमा भइन्छ साथीहरू, कहिले कता भइन्छ, यस्तै छ, कहिले घरमै बसिन्छ, गर्दाखेरि दिनकै भलक ल्याउन पनि सकिँदैन होइन। अब गाउँको काम यस्तै हो साथीहरू, गर्दाखेरि चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैले होइन। सब्सक्राइब चाहिँ गरिदिनु न प्लिज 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 साथीहरू, सब्सक्राइब गरिदिनु न हौ। के हो र 600देखि माथि नै नजाने के। हाम्रै भाग्य दोषी छ, हाम्रै भाग्य दोषी छ, अनि माया ठोली, हाम्रै भाग्य दोषी छ। जाने कि यति टुक्का हो। अरू आउँदैन, के गर्नु के गर्नु। अरू के कमुलो हो र कति फेरि? हँ? अँ, कमुलो त असाध्यै कमुलो रहेछ त। किरे कति भएको थियो। ल साथीहरू, मैले यसरी मुठा मुठा बनाएको छु अनि 8-10वटा मुठा बनाएको छु। अनि यो 8-10वटा मुठा चाहिँ जान्छ कि जाँदैन विचार गरौँ होइन। बजार चाहिँ पठाउन लागेको छु म। कस्तो हुन्छ फर्स्ट टाइम मेरो बिजनेस हेरौँ। ल साथीहरू, आज तपाईँहरूले फेरि मेरो साग टिपेको होइन। अब छर्न त मैले मकै छरेको बारी हो होइन, अब यताउता मकै छरेको हो के अरे। अब के गर्ने, अब तोरी छरेकोमा तोरी झरेपछि त अनि फेरि सबै तोरी उम्रिने भइसक्यो साथीहरू। अनि तोरी उम्रेर विपत्ति, एउटा मकै भन्दा अल्का तोरी भएको रहेछ। अनि यहाँ चाहिँ टिपेर अनि खाम भनेर तोरी टिप्दैछु। अनि अलिकति चाहिँ यसो बजारतिर पनि पठाऊँ न त कस्तो हुँदो रहेछ भन्ने कुरा भएको छ। अब त्यही भएर राम्रो राम्रो खालको मात्रै टिप्ने कुरा भएको छ यहाँ फेरि। अनि अब होइन, अब हामीले त अब कति खाइसकिन्छ र यति यो होइन। अनि त्यही भएर अब त्यतिकै भैँसीले खान भन्दा यसो बजारमा कसैले मुख फेर्लान् होइन। अब एकदमै ताजा स्वच्छ सफा अनि भर्खरको भर्खरै टिपेर भर्खर पठाउने हो फेरि भनेर अनि यसो टिपौँ न भनेर आज चाहिँ यो ल्याएको छु मैले। माया गरिदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला प्लिज प्लिज साथीहरू, सबैले सब्सक्राइब गरिदिनु हो, मलाई पनि माया गरिदिनुहोस्। अनि कहिलेकाहीँ भए पनि अब हेर्न पाइन्छ गाउँको, हाम्रो गाउँको भ्लग, हाम्रो गलकोटको ठाउँ कस्तो रहेछ भन्ने कुराहरू पनि हेर्न पाइयो। अनि सबैहरूले, सबै साथीहरूले औँसी पुण्य भयो, औँसी पुण्य भयो भन्ने कुरा आइरहेको छ। औँसी पुण्य हुँदैन साथीहरू, आउँछ, धैर्य गर्नुपर्छ। अनि आज चाहिँ म छु सुपोखरीको बारीमा छु साथीहरू। मेरो यो सुपोखरीको बारीमा, सुपोखरीको बारी झलल सबै गलकोट पुरै देखिन्छ। यता गलकोट भनेको फेरि मासतिर कालीतिर देखायो, अनि गलकोट झलल, गलकोट झलल देखिन्छ भनेको त सुपोखरीतिर पनि कालेतिर पनि देखाइदिन्छ। मैले गलकोट झलल देखिन्छ भन्ने साथीले त फेरि उकालो। यस्तै छ, क्यामेराम्यान अलि ठिक छैन, अब के गर्नु, त्यही भएर प्रायः जसो म एक्लै आफै खिच्ने अनि बोकेको मात्रै देखाने, कहिले कहिले काटेको मात्रै देखाने, यस्तो छ कि साथी, दुःख छ नि त गर्न पनि। त्यसै त कालो मान्छे झन् कालोबाट निलो बनायो कि साथीहरू घामले। अब यसो जरा ओखल्न फेरि कहिले आने हो फेरि। ल आजको चाहिँ यति नै हुन्छ होला साथीहरू। हस् त, हेरिदिनु भयो, लास्टसम्म हेरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। ल मेरो भिडियो भए पनि थोरै राम्रो नराम्रो भए पनि लास्टसम्म हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार, बाई बाई साथीहरू।